तपाईँ भोको हुनुहुन्छ भनेपछि कोही बात नै, 10 रुपियाँ पकौडी खानुहोस्, किनकि भोको मान्छेलाई खाना दिनुपर्छ।
भोक लागेर हो।
अरू हामीलाई केही हामी सिकाउनु
जति जे दिन सक्नुहुन्छ। अहिले म पैसा तिरिहाल्छु फेरि साथी भेट्यो भने।
त्यही भएन।
है।
ल ल, पकौडी खानुहोस्।
हजुर।
हजुर चाहिँ अब के भनौँ ल।
पाकेको छैन है बा।
हो?
भोक लाग्छ, ठुलो कुरा।
हजुर।
के राख्नुहुन्न भन्छ?
उहाँ हजुरको को?
होइन, पानी खाना।
उता बसेर खानु।
युट्युब
चलाउनुहुन्छ यहाँले?
युट्युब त चलाए पनि यहाँ समस्या आज पर्यो, त्यो युट्युब चलाएर के गर्नु?
खानु खानु त्यही हो।
बिहान बनाएको हो बुवा?
बिहान बनायो। तपाईँहरूलाई किन बिहान बनायो हो पकौडी।
मिठो रहेछ।
हामी बासी राख्दैनौँ बाबु, 12 बजीसम्म बिग्यो केही बिग्यो, नबिग्यो फाल्दैनौँ। अचेल गर्मी हुन्छ, सर्दीमा त बचिजान्छ।
हजुर।
थोरै बनाउँछौँ, धेरै बनाउन बुढाबुढी मान्छे यस्तै हो।
ठिक छ, राम्रो हो बसेर। हजुरहरूको छोराछोरी नि कता हुनुहुन्छ?
छोराछोरी कोही घर भएछन्, कोही विदेश भएछन्।
विदेश गएछन् कोही, छोराछोरी विदेश छन्, बुहारीहरू। बुढाबुढी बसेर खानुमा त अलिअलि कटाङ कुटुङ पऱ्यो।
राम्रो हो, व्यापार व्यवसाय गरेर खाएको त। अब अप्ठ्यारो परेको, भोक लागेपछि के गर्ने कि अब?
यो साथी
हुन्छ, अप्ठ्यारो पर्छ सबैलाई।
पर्छ सबैलाई पर्छ, हामी पनि त्यस्तै पर्छौँ, कहिले हामीलाई पनि पर्छ हेर्नु।
मेरो त उपाय लागेन अब, आफ्नो ठाउँ पनि होइन।
होइन, कोही कोही कोही।
लमै हो घर हजुरको?
हजुर।
ठिक। एक गिलास पानी र त्यो भयो भने तपाईँ भोक पनि हुन्छ।
यति खाए त मलाई धेरै भइगयो बुवा। तपाईँहरूकै घर हो यो?
होइन, भाडामा, हामी त सल्यान घर।
सल्यान कुन ठाउँ?
सल्यान श्रीनगर।
श्रीनगरका। छोराहरू विदेश हुनुहुन्छ?
छोरा दुइटै विदेश।
कुन ठाउँ बुवा?
एउटा दुबई छ, एउटा मलेसिया।
ए, दुईटा छोरा मात्रै?
चारटी छोरी छ।
छोरीहरूको बिहे भयो होला?
दुई दुईटा।